नमस्कार आदरणीय दर्शकवृन्दहरू, सप्तरङ्गी संसारले नियमित रूपमा सञ्चालन गर्दै आएको सप्तरङ्गी संवाद अन्तर्गत विभिन्न कोसेलीहरूलाई प्रस्तुत गर्ने क्रममा आज फरक विषयको अर्को कोसेली लिएर आएका छौँ। आज हाम्रो बिचमा हुनुहुन्छ नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको कार्यवाहक अध्यक्ष डोलनाथ खनालजी हुनुहुन्छ। म उहाँसँग विशेष गरेर आज विशालनगर माइक्रोबस व्यवसायी सङ्घको 11औँ साधारण सभाको अवसरमा उहाँ प्रमुख अतिथि बनेर आउनुभएको छ र यसै विषयमा हामी समेटिएर कुरा गर्न चाहन्छौँ, विशेष गरेर माइक्रोको विषयमा। स्वागत गर्न चाहन्छौँ सप्तरङ्गी संसारमा।
हस्, धन्यवाद।
र तपाईँ माइक्रो बस व्यवसायी सङ्घको एउटा कार्यक्रममा प्रमुख अतिथि बनेर अहिले आउनुभयो र कार्यक्रम पनि लगभग समापन भइसकेको छ। के थियो खास, तपाईँले यहाँ के दिनुभयो उहाँहरूलाई, तपाईँले जुन निमन्त्रणा गर्नुभयो प्रमुख अतिथिको रूपमा के दिनुभयो आश्वासन उहाँहरूलाई, के दिनुभयो?
मूल कुरा समस्या भनेको के छ भन्नुहुन्छ भने समग्र देशभरि यातायातको समस्या एउटै खाले छ।
हजुर
यी व्यवस्थित हुन नसक्नुमा पहिलो सरकारको कमी कमजोरीका कारणले व्यवस्थित बन्न सकेको छैन।
हजुर
यसको मूल कुरा भनेको अस्तव्यस्त रूपमा सवारी साधनहरू भित्रिने, कुन ठाउँमा कति सवारी साधनको आवश्यकता छ, कति सवारी साधन कुन ठाउँमा छन्, कति यात्रु चाप कुन ठाउँमा कति छ, त्यसको आधारमा सवारी साधनको रुट इजाजत दिनुभन्दा बाहेक यसको व्यवस्थापन विकल्प अर्को छैन।
हजुर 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 हजुर
राज्यले अस्वच्छ प्रतिस्पर्धाको नाउँमा जथाभावी गाडी भित्र्याउने र अस्वच्छ रूपबाट रुट इजाजत दिने प्रक्रियाले गर्दा सबै ठाउँमा त्यो समस्या छ। त्यसै मध्येको यहाँ अझ थप समस्या के छ भने अब यो तपाईँको माइक्रोको समस्या, करिब यो माइक्रो सवारी साधन 70 लाखको हाराहारीमा नयाँ सवारी साधन पर्छ।
हजुर हजुर
अब त्यो जापानिज गाडी भएको हुनाले यो छोटो रुटमा चलेको हुनाले त्यो कैयौँ वर्ष, 20 वर्षभन्दा अझ बढी कैयौँ वर्ष चल्न सक्ने क्षमतावान योग्य प्राविधिक रूपबाट पनि योग्य सवारी साधन हुँदाहुँदै त्यसलाई 20 वर्षमै निम्त्याउन गर्ने परिस्थिति सिर्जना हुँदा त्यसले ठुलो धनको क्षति गराउँछ।
हजुर हजुर
यसमा महासङ्घको दृष्टिकोण के छ भने उमेरको हकमा नभएर प्राविधिक रूपबाट सक्षम सवारी साधन सञ्चालन गर्न पाउनुपर्छ। त्यसको के कति वर्षसम्म बनाउने भन्ने कुरो नयाँ एउटा नीति निर्माण हुनुपर्छ।
हजुर
यसले उमेरको हकमा जाँदाखेरि सवारी साधन कम चल्ने, सवारी साधन नयाँ रहने, क्षमतावान हुने, तर त्यो चाहिँ हटाउनु पर्ने गर्दा आर्थिक रूपमा राज्यलाई पनि ठुलो नोक्सान बिहोर्नुपर्छ।
हजुर हजुर
आम नागरिकले गरिखानी आएको पेसा पनि समाप्त हुन्छ।
हजुर।
त्यो हुँदा
भनिसकेपछि त्यो हामीले डाइरेक्ट त्यो चलाएको आधारमा नगएर त्यो कति लियो, त्यो दर्ता भएको कति छ, त्यो टाइम सकिएपछि सकियो जुन छ, यसो चाहिँ हुनु हुँदैन भन्ने चाहिँ तपाईँहरूको।
आउनु हुँदैन। गाडी क्षमतावान छ भने, क्षमता छैन, योग्य छैन, प्रविधि रूपबाट ठिक छैन भने त्यो एक वर्षमा पनि त्यो सुधार हुनु पर्यो।
हजुर हजुर, राम्रो कुरा पनि हो है।
त्यो ठिक छ भने त्यो चाहिँ चल्न पाउनुपर्छ।
हजुर। र अब अर्को विषय चाहिँ के पनि छ भन्दाखेरि जुन एडिबीको कुरा छ नि, एडिबीको खास कुरा के हो त्यो चाहिँ स्पष्ट गरिदिनु न।
एडिबीले कहिले महासङ्घसँग सहकार्य गर्छ, कहिले विभागसँग गर्छ, कहिले तपाईँको चाहिँ सिधै संस्थासित गर्छ, उसको स्पष्ट दृष्टिकोण देखिएको छैन।
हजुर हजुर हजुर
त्यो धेरै वर्षदेखि भयो, करिब करिब एक दशकभन्दा बढी भयो एडिबीले सञ्चालन गरेको।
हजुर हजुर
एडिबीले व्यवस्थापन गर्ने भन्दा भन्दै अरबौँ रुपियाँ त एडिबीको चाहिँ उसले खर्च गरिसकेको छ खाइ पियाइ र कार्यक्रममा मात्रै।
हजुर हजुर
उसको स्पष्ट ढाँचा छैन। के छ भन्नुहुन्छ भने एउटा सवारी साधनको वर्ग एउटै रुटमा मात्रै सञ्चालन गर्ने परिस्थिति यहाँ छैन।
हजुर
एउटा रुटमा 8-10वटा समितिका सवारी साधन छन्, त्यहाँ माइक्रो पनि छ, टेम्पो पनि छ, मिनी बस पनि छ, बस पनि छ।
हजुर
उसले त्यसलाई व्यवस्थापन गर्नको लागि यति सहज छैन, कठिन छ। यसले अहिले हामीसँग करिब 2 वर्षभन्दा बढी भयो, यसले हामीसँग सम्पर्क नगरेको हुनाले सिधै संस्थामा छलफलमा पुगेको छ।
हजुर हजुर
त्यो संस्थाले हामीसँग यो भयो, यस्तो परिस्थिति छ, हामीसँग यस विषयमा छलफल भएको छ भन्नेतर्फ संस्था आयो भने हामी छलफल गर्न तयार छौँ व्यवसायको संस्थाको हितमा।
हजुर हजुर हजुर।
होइन भने उसँग एडिबीसँग हामीले नयाँ थप कुराहरू केही पनि गरेका छैनौँ।
अब अलिकति यो व्यावसायिक लाइनभन्दा यात्रुको नजरबाट अलिकति कुरा गर्न चाहन्छु तपाईँसँग। एकदम व्यस्त पनि हुनुहुन्छ, हामीलाई थोरै समय दिनुभएको छ, त्यसको लागि फेरि पनि म धन्यवाद भन्न चाहन्छु। यो अलिकति यो सरसफाइको कुरा बढी उठ्ने गरेको छ होइन, अलि चापका कुराहरू पनि छन् होइन।
हामीले पनि भर्खर भन्यौँ, तपाईँले सुन्नुभयो, सवारी साधन अनिवार्य रूपमा दिनको एकपटक बिहान सफा गर्नुपर्छ, बाहिर डेन्ट पनि गर्नुपर्छ, भित्र धुलो धुवा सबै धुलो गोबर खसिना सबै फाल्नुपर्छ भन्ने कुरा हामीले निर्देशन गरिराखेका छौँ।
हजुर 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 हजुर
तर समस्या के छ त सडकको कारणले हामीले जति गर्दाखेरि पनि त्यो धुलो त सडकको धुलो त सबै भित्र आउँछ।
आउँछ।
सडक सुधार नभएसम्म चाहिँ भित्री सुधार हुँदो रहन्छ, त बाहिरी सुधार डेन्टपेन्टहरू यो गर्नुपर्छ भन्ने कुराहरूमा
त्यो त हो कि तर हजुर हो। हजुर। तर के देखिन्छ भन्दाखेरि हामी प्राय सार्वजनिक यातायातमा सवार गर्दाखेरि त्यो त्यहाँ राखेका त्यो कभरहरू हुन्छन् होइन, सिट कभरहरू, तिनी चाहिँ ल वर्षौँसम्म पनि नधोएका, त्यो हातले समाउन पनि नमिल्ने जस्ता होइन।
ए ठिक छ। नै तपाईँको कुरो जायज छ। हामीले सडकलाई देखाएर चाहिँ आफ्नो सवारी साधन सुधार गर्नेतर्फ ध्यान नदिनु हुँदैन।
हजुर हजुर हजुर
सडक एउटा बाटो भयो, तर हामीले हाम्रो सवारी साधनभित्र सुधार गर्नुपर्ने, बाहिर डेन्ट पेन्ट रङरोगन गर्नुपर्ने यी काम गर्नुपर्छ।
हजुर
अस्ति पनि ट्राफिक र मजदुर र व्यवसाय बिच हामी बिच चाहिँ बृहत छलफल भएको थियो।
हजुर। अब कतिपय ठाउँमा त अझ त्यो उडुसहरू पनि भेटिन्छन् रे भन्ने पनि आउँछन् होइन, त्यो अलि लापरवाही बढी भयो कि भन्ने पनि देखिन्छ।
यसलाई हामीले चाहिँ तपाईँको सबैलाई निर्देशन दिएका छौँ, सरसफाइ सवारी साधन सरसफाइ राखौँ, मजदुर व्यवसाय अनुशासित बनाउँ, यात्रुहरूलाई अत्यन्तै सम्मानजनक पूर्वबाट व्यवसाय सञ्चालन गर्दै यात्रुको हितमा कार्य गरौँ, यात्रा गरौँ भन्ने ढङ्गबाट हामी लागेका छौँ।
हजुर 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 हजुर। अनि अर्को यो चालक सहचालकको बेला बेलामा एकदमै चर्चा हुने गर्छ यो विषयवस्तु होइन। अलि यो शब्द छनौटमा पहिला जस्तो त्यस्तो छैन, जे होस् राम्रो भएको चाहिँ पाइन्छ, तैपनि अझै पनि समस्या।
अझै पनि सुधार गर्नुपर्छ, पहिला जस्तो छैन, धेरै सुधार भएको छ, तर अझ धेरै सुधार गर्न बाँकी छ।
हजुर हजुर। त्यसको लागि खास विशेष विशेष गर्ने मात्रै भनेर भन्नुभएको छ कि त्यस्तो प्रोग्रामहरू पनि सञ्चालन गरिरहेको छ?
होइन, प्रोग्राम अस्ति बृहत प्रोग्राम थियो नि त, तपाईँलाई थाहा छ होला, देशव्यापी रूपमा एउटा यसको मेसेज गइसकेको छ।
हजुर हजुर हजुर
अस्ति उपत्यकाको अधिकांश व्यवसाय, सबै भनौँ व्यवसाय र मजदुर महासङ्घ, ट्राफिक, यी सबैको उपस्थितिमा यिनै विषयवस्तुहरूलाई केन्द्रित गर्दै यो पेसालाई मर्यादित बनाउने, यात्रुलाई सम्मान गर्ने, अनुशासित रहने, राम्रो व्यवहार गर्ने यी विषयमा केन्द्रित भएर हामीले चाहिँ कुराकानी गरिरहेका छौँ।
हजुर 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 हजुर। अब मैले तपाईँलाई अन्तिममा एउटा प्रश्न गर्न चाहन्छु। एकपटक सरकारले केही वर्ष अगाडि एसएलसी पास होइन लाई मात्रै सवारी चालक अनुमति पत्र दिने भनेर जुन लिएको थियो, अहिले त्यो विषय कहाँनिर पुगेको छ, के भइरहेछ त्यो चाहिँ?
त्यो विषय कहीँ पुगेको छैन।
त्यो तपाईँहरूलाई मान्ने छ कि छैन अहिले पनि?
अध्ययनको त आवश्यकता छ, अहिलेसम्मको लागि जे भए पनि अब कतिलाई दिने भन्ने त्यो हामीसँग छलफलको विषयमा मात्रै रहेको छ।
हजुर हजुर
त्योभन्दा पहिला सरकारले सवारी चालक अनुमति पत्र दिने 14वटै अञ्चलमा त्यो व्यवस्थापन गर्न सकेको छैन, त्यो गर्न जरुरी छ।
हजुर।
यहाँ आज चालक नपाएको कारणले सबै समस्याको जड चाहिँ चालक नपाएको कारण पनि एउटा हो। समस्या मध्येमा जड बनाउने मध्येमा चालकको कारण पनि एउटा हो। चालक नपाएको कारणले उत्पादनै छैन चालक। सरकारले व्यवस्थापन गरेर सवारी चालक अनुमति पत्र एक ठाउँमा खोल्यो भने त्यहाँ 50,000 मान्छेको भिड हुन्छ, त्यस्तो हालत छ। त्यो हुँदा सरकारले बाहिर मिडियामा होइन हामीले खोलेका छौँ, दिएका छौँ भनिरहनु जरुरी छैन कि काम गरेर देखाउनु जरुरी छ। चालक अनुमति पत्र दिने व्यवस्था सरकारले अत्यन्त ढिला सुस्ती भएको छ। त्यसले गर्दा पनि रोजगारमा र व्यवस्थापनमा दुवैमा समस्या आएको छ।